नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। बिरामी हुँदा वा स्वास्थ्य जाँच गराउन हामी अस्पताल वा स्वास्थ्य क्लिनिक जान्छौं। डाक्टरमाथि हाम्रो औधी विश्वास हुन्छ। तर अब डाक्टर सक्कली हुन् वा नक्कली, राज्यले हेक्का राख्नु पर्ने भएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि चर्को लापरवाही र नाफाखोरी प्रवृत्ति मौलाएको छ। हो, अहिले नक्कली डाक्टर प्रकरणले देश नै तरंगीत बनेको छ। पछिल्लो पटक सतहमा देखिएका केही नक्कली डाक्टर थोरै उदाहरण मात्रै हुन्। छानबिन गर्ने हो भने यस्ता नक्कली शैक्षिक प्रमाण पत्र बनाएर नक्कली डाक्टर बनेर जनताको स्वास्थ्यसँग खेलवाड गरिरहेकाहरूको संख्या ठूलै हुन सक्छ। मौलिक हकभित्र पर्ने स्वास्थ्यमाथिको यो तहको चरम व्यथितिमाथि समयमै प्रहार नहुने हो भने स्थिति थप भयावह बन्न सक्छ। नेपाल प्रहरीको सीआईबी ठूला भ्रष्टाचारका मुद्दाका कारण मात्रै चर्चामा छैन, नयाँ नयाँ कारवाही चलाउन पनि सीआईबी सक्रिय छ। जस्तो कि नेपाली कंग्रेसका सांसद तथा मेडिकल कलेज सञ्चालक सुनिल शर्मा सहित 8 जनालाई नक्कली प्रमाणपत्र बनाएको अभियोग छ। सांसद समेत रहेका शर्मामाथि थुना बाहिरै राखेर अनुसन्धान गर्नु भनी अदालतले आदेश दिइसकेको छ। अरू चिकित्सक थुनामै छन्। एकपछि अर्को गर्दै नक्कली डाक्टर पक्राउ पर्न थालेपछि स्वास्थ्य क्षेत्र तरंगित छ। पक्राउ परेका डाक्टरले दिएको बयान अनुसार निकै धेरै डाक्टर नक्कली छन्। सेतो कोट धारण गर्न प्रमाणपत्र नक्कली बनाउने, सेटिङ गरेर प्रवेश परीक्षा पास हुने र चिकित्सक दर्ता परीक्षामा खेताला लगाउने सम्मका काला करतूत अपनाइएको देखिन्छ। यी घटनाले के पुष्टि गर्छ भने नक्कली डाक्टरको जालो भयावह छ। यसमा मेडिकल माफियाहरूको राम्रै नेटवर्क रहेको छ। नेपालको मेडिकल शिक्षाको नीति यस्तै रह्यो भने भावी दिनमा झन बढी नक्कली डाक्टर बढ्ने र स्वास्थ्यमाथि झनै खेलवाड हुने पक्का छ। अहिले नक्कली डाक्टर बन्ने मात्रै पक्राउ परेका छन्, तर उनीहरूलाई नक्कली डाक्टर बन्ने बाटो देखाउनेहरू कानुनी दायरामा आएका छैनन्। उनीहरूलाई पनि कानुनी कटघरामा उभ्याउन ढिला गर्नु हुँदैन। सेतो कोट धारीको हातमा हतकडी पटक्कै सुहाएको छैन।
अब न्यूज 8 का हेडलाइन्स। 1 क्विन्टल सुन प्रकरणमा सीआईबीको अनुसन्धान तीव्र। शुक्रबार दुई चिनिया नागरिक र व्यापारी राकेश अडुकियाका छोरा रोहन समातिए। किचलोका कारण अनुसन्धान प्रभावित हुन सक्ने आशंका। चिकित्सा क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्रको बेगबेगी, 15 जना चिकित्सक अनुसन्धानको घेरामा, 8 जना पक्राउ। सांसद शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न अदालतको आदेश।
15 जना मध्येमा अहिलेसम्मकोमा हामीले 8 जनालाई नियन्त्रणमा लिइसकेका छौँ।
सांसद शर्मा अनुसन्धानमा तानिएपछि कंग्रेस संस्थापन इतर पक्षलाई झड्का, सरकारले प्रतिशोध साधेको आरोप। एमालेको अवरोधले दुवै सदनका बैठक निरन्तर अवरुद्ध।
समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस्।
प्रस्तावित शिक्षा ऐनका विषयमा चौतर्फी विरोधपछि सच्याएर मात्रै संसदमा पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। निजी विद्यालय सञ्चालकले गरे आन्दोलन स्थगित। शिक्षक महासंघद्वारा भने आन्दोलनका कार्यक्रम घोषणा।
कार्यक्रमहरू विद्यालयहरूका लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ।
हामी निरन्तर न्युजमा छौँ। राजस्व अनुसन्धान विभागले गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको ठूलो परिमाणको सुन सिनामंगलबाट बरामद गरेको थियो। राजस्वले बरामद गरी अनुसन्धान थालेको यो प्रकरणको थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिएको छ। सीआईबीको अनुसन्धानकै क्रममा शुक्रबार थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन् भने व्यापारी राकेश अडुकियाका छोरा समातिएका छन्। एक रिपोर्ट।
साउनको पहिलो साता त्रिभुवन विमानस्थलबाट चेक जाँच भई बाहिरिएको झण्डै 1 क्विन्टल परिणामको सुन राजस्व अनुसन्धान विभागले सिनामंगलबाट बरामद गरेपछि राजनीतिक कचिङ्गल चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 10 गतेदेखि संघीय संसदको दुवै सदन अवरुद्ध गर्दै आएको छ। एमाले सुन प्रकरणमा सरकारकै संलग्नता रहेको दावी गर्दै सदन अवरोध गरिरहँदा थप अनुसन्धानको जिम्मा पाएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो अनुसन्धान कायमै राखेको छ। शुक्रबार मात्रै दुई चिनिया नागरिक र व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। हिमालय एयरलाइन्सको जहाजबाट चीन भाग्न लाग्दा चिनिया नागरिक लिजिया लिन र लिउ फोयानलाई विमानस्थलबाट पक्राउ गरिएको हो। अध्यागमनले दुवै चिनिया नागरिकलाई पक्राउ गरी प्रहरीको जिम्मा लगाएको छ भने भारतको नयाँ दिल्ली हुँदै इन्डिगो विमानबाट काठमाडौँ आइपुगेका रोहनलाई सुन प्रकरणकै अनुसन्धानका क्रममा पक्राउ गरी राजस्व अनुसन्धान विभागमा बुझाइएको छ। सुन प्रकरणमा यसअघि विमानस्थलबाट छेन्दु भाग्न लागेका एक चिनिया, एक तिब्बती मूलका बेल्जियमका नागरिक र एकजना भारतीय नागरिक सहित 18 जना पक्राउ परेका थिए। सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीकै संलग्नता रहेको आशंका गर्दै प्रमुख विपक्षी दल एमाले संघीय सदनको दुवै सदनमा अवरोध गर्दै आएको छ भने सत्तारूढ दलकै केही सांसदहरूले पनि गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेका छन्। सुन प्रकरणबारे गृहमन्त्री नारायण काजी श्रेष्ठले साउन 23 गते संसदमा धारणा राखेपछि पुनः एमाले संसद अवरोध गरेको थियो। सुन प्रकरणमा सत्तारूढ दलकै नेताहरू पनि मुछिएको भन्दै छुट्टै छानबिन समिति बनाइनुपर्ने विपक्षी दलले माग गरे पनि सरकारले सीआईबीको अनुसन्धानपछि मात्रै छानबिन समिति बनाउनु उपयुक्त हुने तर्क गर्दै आएको छ। तत्कालै छानबिन समिति बनाइँदा जारी अनुसन्धान प्रक्रिया अवरुद्ध हुन सक्ने सरकारको भनाइ छ। साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार कार्यालयमा चेक जाँच भई बाहिरिएको सुन सहितको 155 किलो ब्रेक सु राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सुन बरामदपछि राजस्व अनुसन्धान विभागले नै अनुसन्धान गरिरहेकोमा गत साउन 22 गतेदेखि सीआईबीले अनुसन्धान गरिरहेको छ। बरामद गरिएको सुन सहितको ब्रेक सु भने राष्ट्र ब्याङ्कमा राखिए पनि सुन गालेर यकिन परिणाम निकाल्ने काम भने अझै भएको छैन। राजनीतिक दलहरू बीचकै किचलोका कारण अनुसन्धान प्रक्रिया नै प्रभावित हुन सक्ने आशंका पनि उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा अनौठा दृश्यहरू देखिँदा जनताले चुनेर पठाएका प्रतिनिधिको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। लामो समयदेखि लोकतन्त्रको अभ्यास गरेको मानिएको नेकपा एमाले संसद अवरोध गरिरहेकै छ, तर नक्कली प्रमाणपत्रको आधारमा डाक्टर बनेकाहरू पक्राउ पर्दा समेत एमाले विरोध गर्न थालेपछि एमालेको राजनीतिक नैतिकता र इमान्दारिता उदाङ्गिएको टिप्पणी हुन थालेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसमा नेता डाक्टर शेखर कोइराला निकट मानिने मेडिकल व्यवसायी समेत रहेका सांसद डाक्टर सुनिल शर्मा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर उच्च शिक्षा हासिल गरेको आरोपमा पक्राउ परेका छन्। शर्मा पक्राउ प्रकरणलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण भइरहेको बेला कंग्रेस आफैले यो विषयमा जानकारी लिने बताइरहेको छ।
आज विचार उठेको छ, आपत्तिजनक, अप्रत्याशित र गम्भीर विषय यो भएको छ भन्ने साथीले उठाउनु भएको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यसमा थप हामी विषयवस्तुलाई अझ गहिराइमा बुझ्छौँ, थप छलफल हुन्छ र यसको पूर्ण निर्णय हामी पर्सिका दिनमा गर्छौँ।
कंग्रेसले शर्माको पक्राउ प्रकरणमा चासो देखाइरहेको बेला संसद बैठक निरन्तर अवरुद्ध गर्दै आएको एमाले भने आपत्ति नै जनाएको छ। शर्मा पक्राउ प्रकरणलाई सुन तस्करीसँग जोड्दै एमाले आपत्ति जनाएको हो।
आज नेपाली काङ्ग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ, यो कानुनले पनि मिल्दैन।
सांसद ज्वाला कुमारी शाहले शर्माको पक्राउमा संसदमै आपत्ति जनाउँदै गर्दा एमाले उपाध्यक्ष समेत रहेका सुभाष चन्द्र नेम्बाङ, प्रमुख सचेतक पदम गिरी र सचेतक महेश बर्तौलाले काने खुसी गर्दै केही इसारा समेत गरेका छन्। तर ज्वाला भने रोकिन्नन्।
आज जो खालको जनमुखी शासन र दिगो शान्तिको नाममा आज सरकारले सुशासन होइन, दिगो शान्ति होइन, देशलाई ठुलो दुर्घटनामा लाँदैछ।
एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गरिरहँदा एमालेलाई सघाउँदै शर्माले छानबिन समिति गठन हुनुपर्ने, गृह र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग राख्दै यस्तो नभए आफू संसदमै अनसन बस्ने चेतावनी नै दिएका थिए।
मुख्य नायकहरू भाग्छन् र यी दुईजना मन्त्रीहरू, अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री, फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु आजै।
शर्माले यस्तो अभिव्यक्ति दिनु अघि नै उनीमाथि अनुसन्धान अघि बढेको सूचना लिक भइसकेको प्रहरी उच्च अधिकारीहरूको दावी छ। नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी अनुसन्धानको घेरामा आफू तानिएपछि तर्सिएका शर्मा संसदमा आक्रामक ढंगले पेश भएको थियो भन्ने चर्चा पनि भइरहेको छ। यसअघि पनि उनी आफूमाथि अनुसन्धान सुरु हुने सुइँको पाएपछि विदेश भाग्ने गरेको र आफू अनुकूलको प्रहरी नेतृत्व आए मात्रै नेपाल आउने गरेको कंग्रेस वृत्तमै चर्चा हुने गरेको छ।
शर्माका विषयमा कंग्रेसभित्रै दुई धारको आवाज आइरहेको छ। एक पक्षले शर्माको पक्राउप्रति गृह मन्त्रालयले इगो साधेको आरोप लगाइरहेको छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा डाक्टर उपाधि पाएको पुष्टि भए पनि राजनीतिक संरक्षणमा रहेका शर्मा यसअघि पक्राउ भने पर्न सकेका थिएनन्। अहिले सरकारले यस्ता प्रकरणका फाइल खोल्दै गएपछि उनी पक्राउ परे, तर सरकारले उनीमाथि इगो साधेको टिप्पणी छ। यसरी सतहमा हेर्दा शर्मा पक्राउ प्रकरणसँग सुन तस्करी जोडिएकै छ त? यसको स्वतन्त्र पुष्टि नभएसम्म एमाले यसरी शर्माको पक्षमा संसदमै वकालत गर्नुले भने गम्भीर प्रश्न उब्जाएको छ। संसदमा ज्वाला कुमारीले बोल्दै गर्दा नेताका काने खुसीले पनि यो विषयलाई थप आशंकामा धकेलिदिएको छ। सुशासन, विकास, समृद्धिमाथि एमालेको धारणालाई नै लिएर पछिल्लो समय गम्भीर आशंका व्यक्त भइरहेका बेला एमाले संसदमा देखाएको हरकतले एमालेको भित्री चरित्रमा औंला उठाउने ठाउँ बनाइदिएको प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौँ। तस्करीको सुन बरामद भएता संसद राम्ररी चल्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणको अनुसन्धान छानबिन समिति बनाएर गर्नुपर्ने अडानमा छ भने सरकार सीआईबीको अनुसन्धानलाई पर्खिनुपर्ने पक्षमा छ। अनुसन्धानकै क्रममा रहेको विषयलाई लिएर संसदमा हंगामा गर्नुले अनुसन्धान प्रभावित गर्न त यो सब भइरहेको छैन। अनुसन्धानलाई विषयान्तर गराउन अनेक बखडा भएका त होइनन्, यो आशंकामा बल पुर्याएको छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने निर्णयमा अडिग छ। यता सरकार संवैधानिक अधिकार पाएको निकायले अनुसन्धान गरिरहेको अवस्थामा छुट्टै समिति गठन गर्दा अनुसन्धान नै प्रभावित हुने तर्क गरिरहेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि कम्तीमा 35 दिन सीआईबीले गरेको अनुसन्धानलाई हेर्न प्रमुख प्रतिपक्षी एमालेलाई आग्रह गरे। तर एमाले गृहमन्त्रीको आग्रह मान्न तयार देखिँदैन। त्यसैले नै साउन 10 गते यता एमाले निरन्तर संसद अवरोध गर्दै आइरहेको छ। शुक्रबारका लागि डाकिएको बैठकमा पनि सत्तापक्षले आफ्नो आवाज सुन्न नचाहेको आरोप लगाउँदै एमाले संसदमा नाराबाजी गर्यो र कार्यसूचीमा प्रवेश नै नगरी बैठक स्थगित गर्नु पर्यो।
आफू बच्ने दाउमा जो सीआईबीलाई मात्रै जिम्मा दिन खोज्ने, आफू पन्छिन खोज्ने, म यो भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत कि उच्च स्तरीय छानबिन समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय श्री ज्वाला शाहलाई सभामुखले बोल्न समय दिन साथ सत्तापक्षका सबै सांसदहरू उठेर उहाँलाई बोलेको कुरा नसुन्ने गरी हल्ला गरेर होहल्ला गरेर चाहिँ बोल्नै नदिने एउटा अवस्था जुन ढङ्गले उत्पन्न भयो, यो संसदीय मर्यादा, संसदीय गरिमा अनुरूप भएन।
राज्यको निकायले गरिरहेको अनुसन्धान प्रक्रियामा अविश्वास गर्दै एमाले तारन्तार समिति गठनमा जोड दिएपछि यस विषयले राजनैतिक वृत्तमा नयाँ बहस छेडेको छ। कतिपयले निरन्तर संसदीय छानबिन समिति गठनको एकोहोरो रटान लगाएको एमालेको भूमिकामाथि प्रश्न गर्न थालेका छन्। राज्यका निकायलाई अविश्वास गर्ने र राजनैतिक दलहरूको झुण्डलाई अनुसन्धान सुम्पिनुपर्छ भन्ने एमालेको अडानलाई उसको नियतिसँग पनि जोडेर हेर्न थालिएको छ। प्रश्न नबोले पनि प्रतिपक्षी नै रहेको रासोपाले घुमाउरो ढंगले सरकार र एमाले बार्गेनिङको खेल खेलिरहेकोले यो अवस्था आएको बताएको छ।
संसदको कारवाही निरन्तर रूपमा अगाडि बढोस्, नेपाली जनताका अत्यन्त महत्त्वपूर्ण विषयहरूमा हामीले कुराकानी गर्नुपर्नेछ। सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल बीचको जुन एउटा खिचातानी छ अथवा जुन एउटा संसदीय जुन एउटा चाहिँ छानबिन समितिका विषयलाई लिएर जुन मतभेद छ त्यसलाई अन्त्य चाँडो गरियोस् र संसद सुचारू होस् भनेर हामीले औपचारिक रूपमा पत्र दर्ता गराएका छौँ।
यसअघि पनि विभिन्न भ्रष्टाचारका घटनामा सम्बन्धित निकायले अनुसन्धान गर्दा गर्दै छानबिन समितिको नाममा आरोपीलाई उन्मुक्ति दिने खेलहरू नभएका पनि होइनन्। राजनैतिक दलसँग सम्बद्ध सांसदहरूको सहभागितामा गठित समितिमा छानबिनको क्रममा राजनैतिक निकटताको आधारमा अनुसन्धानको निष्पक्षता कायमै हुनेमा शङ्का गर्ने आधार प्रशस्तै रहेको छ। अझ प्रश्न त के पनि उठ्छ भने सीआईबीले गर्ने अनुसन्धानमा खटिएकाहरूभन्दा राजनीतिकर्मी थप सशक्त हुन् त? यो थप शोचनीय विषय हो। त्यसैले जघन्य अपराधमा नजिकका मान्छे जोगाउन जनतालाई झुक्क्याउने खेल सरकार र प्रतिपक्षी दुवैले खेल्नु मुलुकका लागि घातक हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
संघीयता कार्यान्वयनमा आएको 8 वर्षसम्म पनि संघीय शिक्षा ऐन नल्याएको भन्दै पछिल्लो समय प्रदर्शनहरू समेत भए। वर्षौं अघि नै तयार पारिएको नयाँ शिक्षा ऐन सरकारले संसदमा पेश गर्ने तयारी गर्यो, तर संसदमा प्रस्तावित विधेयक पेश नहुँदै विपक्षीहरूबाट विरोधका स्वरहरू घन्किरहेका छन्। एक पक्षबाट मात्र होइन, शिक्षासँग सरोकार राख्ने विभिन्न पक्षले असन्तुष्टि जनाइरहेका छन्। एक रिपोर्ट। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने गरी नयाँ संघीय शिक्षा ऐन संसदमा पेश गर्ने तयारी हुँदै गर्दा असन्तुष्टिका स्वरहरू चुलिएका छन्। मन्त्री परिषदबाट पारित भएको प्रस्तावित शिक्षा ऐनप्रति गाउँपालिका महासंघ, नगरपालिका संघ, अभिभावक संघ संगठन तथा शिक्षक संघ संगठनहरूदेखि निजी विद्यालय सञ्चालकहरूले आपत्ति जनाए। निजी विद्यालय सञ्चालकहरू सडक आन्दोलनमै उत्रिए। शिक्षक महासंघ आन्दोलनमै छ। लामो समयको अन्तरालपछि कस्तो किसिमको ऐन ल्याउने भनी बृहत्तर छलफल नहुँदा विभिन्न पक्षले असन्तुष्टि जनाए। सबै असन्तुष्टि आफ्नै किसिमको छ। नयाँ ऐनबाट स्थानीय तहको अधिकार कटौती गरिएको बुझाइ स्थानीय तहको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जनप्रतिनिधिलाई दिन लागि प्रति अभिभावक संघ संगठनको असन्तुष्टि छ। सरकारले सरोकारवालाका विषयलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाएपछि उनीहरूले आन्दोलन स्थगनको घोषणा गरेका छन्।
कुराकानीका क्रममा असाध्यै सकारात्मकता प्रदान भयो, प्रतिबद्धता आयो। नेपाल सरकारले यी कुराहरूलाई गम्भीरतापूर्वक लिएर यो शिक्षा ऐन चाहिँ संशोधन हुँदै गर्दाखेरि सरकारवालाका विषयहरूलाई समेटेर लाने प्रतिबद्धता भएको हुनाले हामीले आइतबारदेखि बन्द गर्ने भनेर जुन पूर्व घोषित कार्यक्रम थियो, विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ।
निजी विद्यालय सञ्चालकहरूले आन्दोलन स्थगन गरेकै दिन नेपाल शिक्षक महासंघले नयाँ ऐनप्रति असन्तुष्टि जनाउँदै आन्दोलन घोषणा गरेका छन्। उनीहरूले साउन 28 गतेदेखि लागू हुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। प्रस्तावित मस्यौदा आम नेपाली शिक्षक कर्मचारीको र नेपालको शिक्षा विकासको पक्षमा नकारात्मक असर पार्ने खालको रहेको उनीहरूको भनाइ छ। शिक्षकको हक हितलाई सम्बोधन गर्ने गरी अविलम्ब शिक्षा ऐन जारी गर्नुपर्ने शिक्षक नेताहरू बताउँछन्।
यसरी सार्वजनिक भएको जुन मस्यौदा छ त्यो आम नेपाली शिक्षक कर्मचारीको र नेपालको शिक्षा विकासको पक्षमा प्रतिकूल असर पार्ने, नकारात्मक असर पार्ने समग्रमा त्यस्तो खालको मस्यौदा देखिएकोले हामीले त्यसमा तत्तत बुँदाहरूमा आवश्यक सुधार गरेर अविलम्ब सङ्घीय शिक्षा ऐन संसदमा दर्ता गर्नुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घको मान्यता छ।
प्रस्तावित ऐनका विषयमा चौतर्फी विरोधहरू आउन थालेपछि सरकारले सच्याएर मात्रै संसदमा पेश गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएको भन्दै त्यसलाई सच्याएर मात्रै संसदमा पेश गरिने बताएका छन्।
संविधानले परिकल्पना गरे जस्तो सुविधा जनतालाई दिन अहिले पनि सकिएको छैन। हाम्रो अगाडि अहिले पनि चुनौती छन् र मलाई प्रधानमन्त्रीको रूपमा यो कार्यक्रममा तपाईहरुसँग संवाद गर्दै गर्दा नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ, यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु।
प्रस्तावित शिक्षा ऐनमा जिल्ला शिक्षा कार्यालय बिउताउँदै स्थानीय तहको अधिकार खुम्च्याउने व्यवस्था छ। ऐनमा जिल्ला शिक्षा कार्यालय प्रमुखले मनोनित गरेको शिक्षाविद सहित स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत वा निजीले तोकेको प्रतिनिधिले प्रधानाध्यापक छनौट र नियुक्ति गर्ने प्रावधान छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्य हुने व्यवस्था गरिएको छ। संघीयतामा गएसँगै शिक्षामा आमूल परिवर्तनको खाँचो रहेकाले सरकारवालाहरूसँग बृहत छलफल गरेर मात्रै नयाँ ऐन ल्याउनु पर्ने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नागरिक उड्डयन प्राधिकरणले गत साउन 14 गतेबाट देशका विभिन्न स्थानमा रहेका 30वटा विमानस्थलहरूमा दिउँसो 12 बजेपछि उडान गर्न रोक लगाएको छ। वर्षातका समयमा हवाई दुर्घटना हुन सक्ने भन्दै प्राधिकरणले उक्त निर्णय गरेको थियो। तर सो निर्णयले नेपालगञ्जबाट दैनिक उडान हुने डोल्पा, सिमीकोट, रारा र बाजुरा जिल्ला लगायत अन्य पहाडी जिल्लाका दुर्गम जिल्लामा रहेका यात्रुहरू मारमा परेका छन्। एक रिपोर्ट।
मुगुको रारा विमानस्थलमा हवाई उडान नभएको 7 दिन भयो। अहिले रारा विमानस्थलमा हवाई जहाजको पर्खाइमा दर्जनौं यात्रुहरू अलपत्र परेका छन्। जिल्ला अस्पताल मुगुले रिफर गरेका बिरामी गाडीमा जान 2 दिन लाग्छ। वर्षाका कारण सडक अवरुद्ध भई बीच बाटोमै अलपत्र हुने सम्भावना पनि उत्तिकै रहन्छ। हिमाली जिल्लामा दिउँसो 12 बजेपछि मौसम सफा हुन्छ, तर दिनको 12 बजेपछि जहाज नआउने निर्णयले थप समस्या बनाएको स्थानीयको गुनासो छ।
10 बजेपछि मौसम खुल्छ।
अनि मौसम खुल्न सुरु हुन्छ। 12 बजेमा चाहिँ टाइम लिमिट सकिन्छ प्लेन उड्ने। अनि पछाडि मौसम खुलेर नि के गर्नु, अगाडि टाइम सकिसकेको हुन्छ। यहाँ धेरै बिरामीहरू हुनुहुन्छ। अब हामीलाई नै गाह्रो भइरहेछ। अब बसेर खान बस्न, बिरामीहरू पनि अब तलबाट जाने पनि अवस्था छैन, माथिबाट प्लेन आएको छैन।
क्यानको निर्णयले गर्दाखेरिमा यो हिमाली जिल्लाका केही जिल्लाहरूमा 12 बजेभन्दा अगाडि प्लेन नउड्ने निर्णय गरेको हुनाले अब यहाँ बिहान 12 बजेभन्दा अगाडि यहाँ मौसम क्लियर नहुने, अब 12 बजेभन्दा पछाडि उता जहाज नआउने, यो धेरै मान्छेहरूले यहाँ आउने प्यासेन्जरहरूले धेरै दुःख पाएका छन्। समस्या यही छ यहाँ ताल्चाको।
नागरिक उड्डयन प्राधिकरणले गरेको निर्णयले कर्णाली प्रदेशका नागरिकहरूलाई भने प्रत्यक्ष प्रभाव परेको छ। रारा विमानस्थलमा नेपालगञ्जबाट सीता, समिट, तारा एयरलाइन्सले दैनिक 2 देखि 3 उडान भर्दै आएका थिए। नेपाल एयरलाइन्सले हप्तामा 2 दिन उडान गर्ने गरेको थियो। 7 दिनदेखि रारा विमानस्थलमा कुनै पनि जहाजले उडान भरेका छैनन्। कर्णाली राजमार्ग नाम मात्रैको छ। यो राजमार्गमा सडक मापदण्डका कुनै संरचनाहरू पनि छैनन्। सरकारले नागरिकलाई न त सडक न त हवाई मार्ग कुनै निकायमा सेवा दिन नसक्दा समस्या झन विकराल बन्दै गएको छ। नागरिकलाई सेवाबाटै वञ्चित गर्ने गरी भएको प्राधिकरणको निर्णय खारेजी गर्नुपर्ने माग पर्यटन व्यवसायीको पनि छ।
हरेक गतिविधि प्लेनसँग सम्बन्धित छन्। अहिले हुम्ला र डोल्पा जिल्ला अझै पनि सडक सञ्जालमा जोडिएको छैन। सडक सञ्जालमा नजोडिएको कारण हवाई यात्रा पनि झन् बन्द गरिदिएपछि समस्या आउँदैन कर्णालीमा। यसमा चाहिँ अब आन्तरिक बाह्य पर्यटकहरूलाई पनि समस्या हुन्छ, त्यहाँका व्यवसायहरू मार्न पर्ने भए। र अर्को कुरा तपाईँको चाहिँ जो अहिले बिरामी हुन्छन् त्यो बिरामीहरूलाई तत्काल उद्धार गर्न पनि सकिने स्थिति छैन। अहिले नेपालगञ्जमा बेहाल स्थिति छ अहिले कर्णालीका मान्छेहरूको। त्यसो भए हुनाले यो जुन क्यानको निर्णय तत्काल फिर्ता गरिनुपर्छ।
लामो समय जहाज उडान नहुँदा सडक यातायात मार्फत आफ्नो गन्तव्यमा पुग्ने यात्रुहरूलाई पनि वर्षाका कारण सडक अवरुद्ध हुँदा सास्ती खेप्नु परेको छ। यता रारा नागरिक उड्डयन कार्यालय ताल्चाले पनि रारा विमानस्थलको लागि प्राधिकरणको निर्णय उपयुक्त नभएको बताउँदै आएको छ।
बर्खा समयमा यो एक्सिडेन्ट इन्सिडेन्टहरू बढेको हुनाले त्यसलाई चाहिँ अलिकति उडान सुरक्षालाई नि मध्यनजर गरेर यो निर्णय लागू गरेको हुनाले, तर यसको चाहिँ यहाँ यो मुगुमा चाहिँ कर्णाली अञ्चलमा चाहिँ भनौँ विशेष गरी यसको चाहिँ अलिकति प्रतिकूल असर परेको छ। यो चाहिँ बिहान मौसम नखुल्ने भएको हुनाले यो निर्णय चाहिँ यहाँको लागि चाहिँ त्यति अनुकूल चाहिँ देखिएको छ।
विश्वमा 99% यात्रा सुरक्षाको ग्यारेन्टी रहेको हवाई उडानमा यात्रा गर्न सबै यात्रु चाहन्छन्, तर रारा विमानस्थल सहित 30 विमानस्थलमा मौसमको कारण देखाउँदै सम्भावित दुर्घटनाबाट जोगाउन भन्दै प्राधिकरणले गरेको निर्णयले दुर्गमका जनता झनै पीडामा परेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा न हेडलाइन्स। 1 क्विन्टल सुन प्रकरणमा सीआईबीको अनुसन्धान तीव्र। शुक्रबार 2 चिनिया नागरिक र व्यापारी राकेश अडुकियाका छोरा रोहन समातिए। किचोलका कारण अनुसन्धान प्रभावित हुन सक्ने आशंका। चिकित्सा क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्रको बिगबिगी। 15 जना चिकित्सक अनुसन्धानको घेरामा, 8 जना पक्राउ। सांसद शर्मालाई थुना बाहिर राखेर अनुसन्धान गर्न अदालतको आदेश।
15 जना मध्येमा अहिलेसम्मकोमा हामीले 8 जनालाई नियन्त्रणमा लिइसकेका छौँ।
सांसद शर्मा अनुसन्धानमा तानिएपछि कंग्रेस संस्थापन इतर पक्षलाई झड्का। सरकारले प्रतिशोध साधेको आरोप। एमालेको अवरोधले दुवै सदनका बैठक निरन्तर अवरुद्ध।
समिति गठन गरेर
प्रस्तावित शिक्षा ऐनका विषयमा चौतर्फी विरोधपछि सच्याएर मात्रै संसदमा पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। निजी विद्यालय सञ्चालकले गरे आन्दोलन स्थगित, शिक्षक महासंघद्वारा आन्दोलनको घोषणा।
कार्यक्रम थियो विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ।
र कर्णालीवासीले हवाई सुविधा समेत पाएनन्। प्राधिकरणको निर्णय खारेजी गर्नुपर्ने माग। सरकारको निर्णयले दुर्गमका जनता झनै पीडामा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणका लागि सेयर बिक्री खुला गर्ने तयारी गरेको छ। प्राधिकरणको यो तयारी ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।